Praise the Lord. फेरि पनि हाम्रो आदरणीय ब्लेस ग्रुपमा महान उपस्थित लिएर सेवकाई गर्नुहुने सबै मित्रहरूलाई मेरो तर्फबाट सबैलाई फेरि पनि जय मसीह। विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो ब्लेस ग्रुपका एडमिन परिवारलाई। उहाँले आज फेरि पनि मलाई तपाईँहरू सम्पूर्णको बिचमा परमेश्वरको जीवित वचन बोल्ने योग्यको सम्झनुभयो र परमेश्वरले उहाँलाई भारी मात्रामा आशिष दिउन्। र आउनुहोस् हाम्रो ब्लेस ग्रुपका मित्रहरू, तपाईँहरूको बिचमा आज मैले एउटा छोटकरीमा जिउँदो परमेश्वरको वचन लिएर आएको छु र वचनको विषय छ परमेश्वरको बोलावट। Praise the Lord. वचनको शीर्षक छ, विषय छ परमेश्वरको बोलावट। परमेश्वरको बोलावट भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई परमेश्वरले त्यसै पनि उहाँको राज्यमा बोलाउनु भएको छैन। यहाँ एउटा ठुलो परमेश्वरको बोलावट, जसलाई परमेश्वरको एउटा इच्छा भनिन्छ, परमेश्वरको उद्देश्य पनि भनिन्छ। आज यहाँ चाहिँ परमेश्वरको ठुलो उद्देश्य छ जो आज तपाईँ अनि हामीलाई परमेश्वरको राज्यमा उहाँले बोलावट गर्नुभयो, उहाँले हामीलाई चुन्नुभयो। आउनुहोस् मित्रहरू, म यो बोलावटको विषय लिइकन म पवित्र बाइबलमा हाम्रो ब्लेस ग्रुपका मित्रहरू माझ एउटा छोटकरीमा वचन हेर्नेछु। बोलावट भन्दै गर्दा हामी जानेछौँ प्रस्थानको किताब 3 अध्यायमा हामी हेर्नेछौँ। यहाँ प्रस्थानको किताब 3 अध्यायमा मोसालाई परमेश्वरले बोलाउनु भएको, मोसाको जीवनबाट परमेश्वरले ठुलो काम गर्नु भइरहेको कुराहरू आज हामी प्रस्थानको किताब 3 अध्यायको 1 देखि 6 पदसम्म हामी हेर्नेछौँ। यहाँ चाहिँ हामीले हेर्दै गर्दाखेरि के बुझ्छौँ भन्दाखेरि परमेश्वरले मोसालाई कसरी उहाँको राज्यमा बोलाउनु भयो, परमेश्वरले कसरी इजरायलीको बीचमा चाहिँ नियुक्ति गर्नुभयो भन्ने विषय लिइकन आज म हाम्रो सम्पूर्ण ब्लेस ग्रुपका मित्रहरू माझमा म दुई शब्द बोल्न चाहन्छु। आउनुहोस् हामी पवित्र बाइबल प्रस्थानको किताब 3 अध्यायमा हामी हेर्नेछौँ। यहाँनिर चाहिँ के छ भन्दाखेरि जब मोसा चाहिँ परमेश्वरको डाँडा यानि कि परमेश्वरको पर्वत होरेब पर्वतमा चाहिँ यसरी भेडा बाख्रा चराउनको निम्ति गएको हुन्छ। अनि त्यति बेला उसले एउटा अचम्मको दृश्य, उसले त्यहाँनिर एउटा अचम्मको कुरा के देख्छ भन्दाखेरि जब भेडा बाख्रा चराइरहेको हुन्छ त्यति बेला मोसाले त्यो पल्लोपट्टि हेर्दाखेरि त एउटा ठुलो झोडीमा आगो बलिरहेको रहेछ। तर अचम्मको कुरो मोसालाई के लाग्यो भन्दाखेरि आगो त बलिरहेको छ तर त्यहाँ कुनै प्रकारको धुवाँ छैन। मोसाको लागि त्यो अचम्मको घटना देखियो। अनि त्यति बेला मोसा छक्कै परेर अचम्मै भइकन त्यति बेला त्यो जलिरहेको पोथ्रा, त्यो जलिरहेको झोडीको छेउमा जान उसले इच्छा गर्छ। अनि त्यति बेला हामी आउनुहोस्, हामी पवित्र बाइबलमा प्रस्थानको किताब 3 अध्यायको 2 हामी हेर्नेछौँ। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर गजबको दृश्यलाई हेर्नेछु। Praise the Lord. मोसाले देख्छ टाढैबाट कि त्यहाँनिर चाहिँ एउटा जलिरहेको छ पोथ्रा, एउटा झोडी जलिरहेको छ, आगो बलिरहेको छ, तर धुवाँ भने एउटै पनि थिएन। प्रिय हो हाम्रो ब्लेस ग्रुपका मित्रहरू, हामीले एउटा सोच्नुपर्ने कुरा छ। यहाँ चाहिँ एउटा गम्भीर कुरा छ। परमेश्वरले त्यो दृश्य आज मोसालाई देखाउनु भएको छ, लाइभ देखाउनु भयो त्यति बेला। अनि मोसा चाहिँ त्यति बेला छेउमा नजदिक हुँदै हुँदै जलिरहेको पोथ्रा भएकोमा पुग्छ त्यहाँनिर। अनि त्यहाँनिर मोसाले एउटा कुरो सुन्छ। जब मोसा चाहिँ यसरी जलिरहेको पोथ्रामा जाँदै गर्दाखेरि, मोसा जलिरहेको पोथ्राको नजदिकमा जाँदै गर्दाखेरि मोसाले त्यहाँनिर एउटा अचम्मको कुरा, अचम्मको शब्दलाई सुन्छ। आउनुहोस् हामी हेर्नेछौँ, 4 पदमा हामी हेर्नेछौँ। यहाँ भन्छ, जब हेर्नलाई तिनी त्यतातिर लागे, परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा ए मोसा भनेर तिनलाई बोलाउनु भयो। हालेलुया। जब मोसा चाहिँ त्यो जलिरहेको पोथ्रामा जाँदाखेरि अचम्म लाग्यो मोसालाई, अनि के हो यो, आगो बलिरहेको छ तर यसमा चाहिँ कुनै प्रकारको धुवाँ छैन। उसको लागि अचम्मको घटना। जब उसले कदम चाल्दैछ त्यो जग्गामा जानको निम्ति, त्यति बेला एउटा अचम्मको शब्द आउँछ परमेश्वरबाट, मोसा ए मोसा। Praise the Lord. अनि मोसाले भन्छ त्यति बेला, हजुर म यहीँ छु। हालेलुया। अचम्मको कुरा, एउटा जलिरहेको पोथ्राको नजदिकमा जाँदाखेरि चाहिँ त्यो एउटा शब्द आउँछ परमेश्वरबाट, मोसा ए मोसा। अनि मोसाले त्यति बेला भन्छ, हजुर म यहीँ छु। अनि परमेश्वरले त्यति बेला भन्नुहुन्छ, तँ जुन जग्गामा आइरहेको छस् तैँले आफ्नो जुत्तालाई फुकालेर आइज, किनभने यो भूमि चाहिँ तँ उभिएको एरिया चाहिँ पवित्र छ। हालेलुया। बुझ्नुहुँदैछ? मोसाले त्यहाँ एउटा कुरो सुन्छ कि मोसा, ए मोसा। अनि मोसाले भन्नुहुन्छ, हजुर म यहीँ छु। अनि परमेश्वरले भन्नुहुन्छ, तँ जुन जग्गामा आइरहेको छस्, जुन जग्गामा तेरो खुट्टा टेकिरहेको छस्, यो जग्गाबाट तैँले अलिक पर तेरो जुत्ता खोल, किनभने यो तँ उभिएको जग्गा चाहिँ पवित्र छ। हालेलुया। Praise the Lord. मोसाले जुत्ता खोलिकन जलिरहेको पोथ्राको नजदिकमा जान्छ है। अनि त्यति बेला परमेश्वरले उसलाई एउटा अचम्मको कुरा भन्नुहुन्छ। यो चाहिँ एउटा मोसालाई चाहिँ एउटा बोलावट थियो। परमेश्वरले मोसालाई बोलाउनु भएको थियो उहाँको राज्यको निम्ति, उहाँको राज्यमा नेतृत्व गर्नको निम्ति, यसरी इजरायलीको बिचमा आज खडा हुनको निम्ति एउटा योग्यको व्यक्ति चाहिँ मोसालाई परमेश्वरले देख्नुभयो। अनि त्यति बेला परमेश्वरले मोसालाई भन्नुहुन्छ, आज परमेश्वरले मोसालाई किन बोलाउनु भएको रहेछ? परमेश्वरले मोसालाई किन बोलाउनु भएको रहेछ? एउटा टास्क, एउटा काम दिनका निम्ति मोसालाई चाहिँ परमेश्वरले बोलाउनु भयो। अनि त्यहाँ एउटा अचम्मको घटना आज मोसाले त्यो जलिरहेको पोथ्रामा देख्छ। अनि त्यो कति बेला भन्दाखेरि चाहिँ परमेश्वरको पर्वत भन्छ, जसलाई होरेब पर्वतमा चाहिँ उसले त्यो जग्गामा भेडा बाख्राहरू चराइरहेको बेलामा उसले ती एउटा अचम्मको कुरा, परमेश्वरको महिमाको कुरालाई देख्छ है। प्रिय हो, आज म के भन्न चाहन्छु भन्दाखेरि जसरी परमेश्वरले मोसालाई बोलाउनु भयो नि, त्यसरी नै परमेश्वरले पनि तपाईँ अनि हामी जो ब्लेस ग्रुपमा मिलेर सेवकाई गर्ने सम्पूर्ण सम्पूर्ण प्रियजनलाई परमेश्वरले बोलाउनु भएको छ, चुन्नु भएको छ। किन भन्दाखेरि मोसालाई जसरी परमेश्वरले नियुक्ति गर्नु हुँदैछ इजरायलमा विराजमान गर्नको निम्ति, इजरायलको मानिसहरूलाई यसरी गाइड गर्नको निम्ति, इजरायलको मानिसहरूलाई नेतृत्व गर्नको निम्ति, र यसरी हामीले पवित्र बाइबलमा हामी पाउँछौँ। आज जसरी परमेश्वरले मोसालाई चुन्नुभयो नि प्रियो, त्यसरी नै आज विश्वभरि नै परमेश्वरबाट, ख्रीष्ट येशूबाट उद्धार पाएको व्यक्तिहरूलाई पनि परमेश्वरले चुन्नुभएको छ। हामीले यशायाह 41 अध्यायको 9 र 10 हेर्छौँ भनेदेखि परमेश्वरको ठुलो योजना छ। अनि तपाईँ र मलाई परमेश्वरले उहाँको कामको निम्ति आमाको गर्भबाट नै रच्नुभएको कुराहरू यशायाहको किताब 41 अध्यायको 9 अनि 10 पदमा हामी पाउँदछौँ। Praise the Lord. परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। र आजको वचनले के भन्छ भन्दाखेरि परमेश्वरले मोसालाई चाहिँ चुन्नु भएको कुराहरू छ, परमेश्वरले मोसालाई चाहिँ नियुक्ति गर्नुभएको कुराहरू छ। जसरी परमेश्वरले मोसालाई नियुक्ति गर्नुभयो, आजको दिनमा यी वर्तमानको समयमा पनि तपाईँ अनि हामी सबैलाई परमेश्वरले उहाँको राज्यको निम्ति चुन्नु भएको छ। अनि तपाईँ र मेरो काम चाहिँ के बन्छ भन्दाखेरि परमेश्वरको राज्यको निम्ति खडा हुन हामी सक्नुपर्ने कुराहरू छ। परमेश्वरको राज्यको निम्ति हामी अगाडि बढ्नुपर्ने कुराहरू छ। आज पवित्र बाइबलले यसरी प्रस्थानको किताब 3 अध्यायको 1 देखि 6 जसरी मोसालाई परमेश्वरले चुन्नुभयो नि, त्यसरी नै आज परमेश्वरको ठुलो इच्छा, परमेश्वरको ठुलो उद्देश्य छ, तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ। हालेलुया। यसै कारणले गर्दामा आज हामीले परमेश्वरको महिमा यो महामारीको समयमा, यो दुःखको समयमा, यो सङ्कटको समयमा हामीले परमेश्वरको महिमा, आराधना, प्रशंसा गर्न पाइरहेका छौँ। किन भन्दा परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। हालेलुया। र आउनुहोस् प्रिय, अब परमेश्वरले मोसालाई किन चुन्नुभयो? जसरी परमेश्वरले मोसालाई चुन्नुभयो नि प्रिय, त्यसरी नै तपाईँ अनि मलाई पनि परमेश्वरले उहाँको राज्यको निम्ति चुन्नुभएको छ। हालेलुया। यो कुरो तपाईँ र मलाई थाहा हुनुपर्छ। आउनुहोस् हामी यहाँनिर हामी पवित्र बाइबलमा हामी हेर्नेछौँ। परमेश्वरले जब मोसालाई चुन्नुभयो नि, अनि त्यो अचम्मको दृश्य देखाउनु भयो नि, अनि त्यति बेला परमेश्वरले एउटा अभिभार, एउटा भार चाहिँ मोसाले गर्नुपर्ने कुराहरू आज परमेश्वरले बताउनु भएको छ। त्यो के हो भन्दाखेरि परमेश्वरले पहिलाबाट नै मोसालाई चुनिसक्नु भएको थियो। मोसा त्यस्तो व्यक्ति थियो आज जसले चाहिँ परमेश्वरको काम सजिलै गर्न सक्छ। आउनुहोस् हामी यहाँ हेर्छौँ, जब परमेश्वर र यसरी मोसाको त्यहाँ बात हुन्छ त्यो जलिरहेको पोथ्रामा, त्यति बेला परमेश्वरले उहाँलाई यसरी चुन्नु भएको कुराहरू, मैले तँलाई नियुक्ति गरेको कारण यो हो, अब तैँले मेरो काम गर्नुपर्छ। किनभनेदेखि चाहिँ यसरी इजरायलीहरूले धेरै दुःख र कष्ट भोगिरहेको छ। यस कारणले गर्दा म त्यो जग्गाबाट निकाल्नको निम्ति, त्यो जग्गाबाट नेतृत्व गर्नको निम्ति मैले तँलाई चुनेको छु मोसा, परमेश्वरले भन्नुहुन्छ। अनि त्यति बेला मोसालाई फेरि अर्को कुरा भन्नुहुन्छ, अब तैँले गर्नुपर्ने काम चाहिँ के छ भन्दाखेरि, यसकारण जा, अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउनेछु। इजरायलीहरूलाई निकाल्नको निम्ति, उद्धार गर्नको निम्ति तँलाई चाहिँ म फारो कहाँ पठाउनेछु। हालेलुया। आउनुहोस्, यहाँ एउटा गजबको कुरा छ। परमेश्वरको बोलावट आज मोसाको जीवनमा छ। मोसा बुढेसकालमा भए तापनि मोसालाई परमेश्वरले चुन्नुभयो। त्यसरी नै तपाईँ अनि हामीलाई पनि परमेश्वरले चुन्नु भएको छ। हालेलुया। एउटा मिठो कुरा म के बताउन चाहन्छु भन्दाखेरि त्यो बुढेसकालमा किन मोसालाई चाहिँ परमेश्वरले चुन्नुभयो भन्दाखेरि म हाम्रो ब्लेस ग्रुपका मित्रहरू माझ दुई शब्द राख्नेछु। किन भन्दाखेरि चाहिँ आउनुहोस् मित्रहरू, एउटा रहस्यमय कुरा छ है। कतिजनाले भन्छ, कतिजना प्रभुको जनहरूले भन्नुहुन्छ, कतिजना परमेश्वरको दासहरूले पनि भन्नुहुन्छ, आज मोसा चाहिँ कनान देशमा जहाँ दुध र मह बग्ने जग्गामा किन जानु सकेन भनेर भन्दाखेरि आज उहाँहरूले यो पनि भन्नुहुन्छ कि गनगनावट बेसी भएको कारणले गर्दामा, मोसाले बेसी रिस गरेको कारणले गर्दामा, त्यो आज्ञालाई चाहिँ परमेश्वर मोसाले टुटाएको कारणले गर्दामा चाहिँ आज मोसा दुध र मह बग्ने जग्गा, जुन जग्गा चाहिँ आशिषको देश कनान देशमा पुग्नु सकेन भनेर उहाँले भन्नुहुन्छ। तर यो विषयलाई बोल्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि मोसा चाहिँ कनान देशमा जानु सकेको थिएन अनि सकेन पनि। किन? एउटा रहस्यमय कुरा छ। परमेश्वरले इजरायलीहरूलाई त्यो मिश्रीको दासत्वबाट छुट्याएर ल्याउनु भयो र 40 दिनको यात्रा चाहिँ आज 40 वर्षको यात्रा भएको छ है। परमेश्वरले मोसालाई चुन्नुभएको कुरा अर्को यो पनि छ, मोसामा त्यो क्वालिटी थियो कि जुन क्वालिटी मोसाले चाहिँ बर्दाश्त गर्नु सक्ने कुराहरू थियो, त्यो क्वालिटी मोसाभित्र थियो। अनि मोसाभित्र अर्को क्वालिटी परमेश्वरले के देख्नुभएको थियो भन्दाखेरि मोसाले कसैसँग बात गर्दाखेरि त्यो सुन्ने व्यक्तिहरूले मोसाको कुरा बुझिहाल्थ्यो, मोसाले भन्नु चाहेको इसाराहरू बुझिहाल्थ्यो अनि विश्वास पनि गर्थ्यो अनि मोसाले भनेको अनुसार उनीहरूले सुनेर त्यो काम पनि गर्दथ्यो इजरायलीहरूले। किन भन्दाखेरि चाहिँ मोसाभित्र चाहिँ त्यो एउटा क्वालिटी थियो, त्यो एउटा क्वालिटी भएको कारणले गर्दामा परमेश्वरले मोसालाई चुन्नुभयो। मोसाले जब इजरायलीको बिचमा बोल्दाखेरि इजरायलीहरू जम्मैले मोसाको कुरालाई विश्वास गर्थ्यो, मोसाको कुरालाई भर पर्दथ्यो, मोसामाथि भरोसा गर्दथ्यो। किनभने मोसा चाहिँ एउटा भर पर्ने व्यक्ति, सोझा र इमान्दार व्यक्ति थियो प्रिय हो। यसै कारणले गर्दामा त्यो क्वालिटी चाहिँ मोसाको जीवनमा भएको कारणले गर्दामा इजरायलीलाई त्यो दासत्वबाट परमेश्वरले छुट्याएर ल्याउनु भयो। कसको माध्यमबाट भन्दाखेरि मोसाको माध्यमबाट। अनि यसरी परमेश्वरले 40 दिनको यात्रा लगाउने हुने जग्गामा 40 वर्षको यात्रा आज उनीहरूले सुरु गरेको कुराहरू हामी पाउँछौँ। आज परमेश्वरले मोसालाई चुन्नुभएको कारण यही हो कि परमेश्वरको जति पनि गर्नुपर्ने कार्यभारहरू, कामहरू, परमेश्वरको राज्यको कुराहरू कसरी गर्नुपर्छ, मान्छेलाई कसरी हातमा राख्नुपर्छ, मान्छेलाई कसरी बोल्नुपर्छ, परमेश्वरको नजदिकतामा कसरी पुर्याउनुपर्छ, यत्रोजना मानिसहरूलाई कसरी चाहिँ परमेश्वरको राज्यमा हिँडाउनुपर्छ भन्ने दिमाग, आइडिया, बुद्धि, ज्ञान चाहिँ मोसाभित्र थियो। अनि त्यो क्वालिटी, त्यो कुराहरू, त्यो गुणहरू चाहिँ परमेश्वरले पहिलाबाटै देख्नुभएको कारणले गर्दामा वृद्ध अवस्थामा परमेश्वरले मोसालाई चुन्नुभयो। हालेलुया। आज परमेश्वरले चुन्नुभएको उद्देश्य मोसालाई के थियो भन्दाखेरि कनान देश जानको निम्ति होइन प्रिय हो, कनान देशमा दुध र मह खानको लागि जानको निम्ति होइन प्रिय हो। तर मोसालाई परमेश्वरले चुन्नुभएको थियो कि मोसाभित्र चाहिँ ती एउटा क्वालिटी थियो, मान्छेहरूलाई सजिलो एउटा भकाएर फुस्लाएर हुन्छ कि एउटा कुनै टेक्निक लगाएर हुन्छ कि परमेश्वरको भय देखाएर पो हुन्छ कि यसरी उनीहरूलाई यसरी नेतृत्वमा ल्याउनु सक्ने क्वालिटी, त्यो क्षमता चाहिँ आज मोसाभित्र थियो। हालेलुया, प्रेज the Lord. आजको वचनले के बताउँछ भन्दाखेरि प्रिय हो, त्यो क्वालिटी जुन मोसाभित्र थियो नि, त्यो क्वालिटी आज तपाईँ र मेरो जीवनमा पनि, व्यक्तिको जीवनमा पनि हुनुपर्छ भन्ने कुराहरू आज तपाईँ र मलाई पवित्र बाइबलले सिकाउनुहुन्छ। जसरी मोसालाई परमेश्वरले चुन्नुभयो, बोलावट गर्नुभयो, बोलाउनु भयो, उहाँको राज्यमा एउटा ठुलो एउटा दृश्य देखाउनु भयो, अचम्मको घटना देखाउनु भयो, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई पनि उहाँको राज्यमा नियुक्ति गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनबाट, व्यक्तिगत जीवनबाट, पारिवारिक जीवनबाट, हरेक सोच विचारबाट परमेश्वरले ठुलो महिमाको काम तपाईँ र मलाई देखाइरहनु भएको छ। प्रिय हो, यो हामीले याद गर्नुपर्ने कुराहरू छ। तपाईँ र मैले त्यतिकै परमेश्वरलाई विश्वास गरेको छैनौँ। यहाँ चाहिँ एउटा ठुलो परमेश्वरको उद्देश्य, ठुलो परमेश्वरको रहस्यमय कुराहरू छ। हामी यर्मिया 29 अध्यायको 11 पदमा हेर्छौँ भने त्यो रहस्यमय कुराहरू, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको कुराहरू, आज त्यो रहस्यमय कुराहरू चाहिँ पवित्र बाइबलमा हामी पाउँछौँ। हालेलुया, प्रेज the Lord. परमेश्वरको ठुलो योजना छ। जसरी परमेश्वरले पावललाई नियुक्ति गर्नुभयो, पावलले क्रिस्चियनहरूलाई धेरै सताउँथ्यो, धेरै मार्दथ्यो, तर पावलभित्र चाहिँ त्यो एउटा क्वालिटी थियो। त्यो के क्वालिटी भन्दाखेरि ऊ एउटा इमान्दार व्यक्ति थियो र पाउलले जे पनि गर्छु भन्दाखेरि गर्थ्यो है। जब पाउल चाहिँ यसरी अन्य जाति छँदाखेरि साउल थियो, अनि साउलले चाहिँ जे गर्छु भन्दाखेरि त्यो गर्थ्यो, त्यो क्वालिटी थियो। त्यसै कारणले गर्दामा परमेश्वरले साउललाई पनि यसरी परमेश्वरको राज्यमा ल्याएर पावल बनाउनु भयो, नयाँ नाम दिनुभयो र यसरी परमेश्वरले आफ्नो राज्यमा नियुक्ति गर्नुभयो पावललाई। Praise the Lord. जसरी पावललाई नियुक्ति गर्नुभयो नि, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई पनि नियुक्ति गर्नु चाहनुहुन्छ। अनि पावलभित्र पनि मोसाको जस्तै ठुलो ठुलो स्वभावहरू, ठुला ठुला गुणहरू है, यसरी इमान्दारको कुराहरू, म जे यो गर्छु भन्ने कुरा उसले गरेर नै छाड्थ्यो प्रिय। आज त्यो क्वालिटी, त्यो इमान्दारको क्वालिटी, परमेश्वरको राज्यमा यसले चाहिँ काम गर्नु सक्छ भन्ने क्षमता चाहिँ परमेश्वरले पावलको जीवनमा अनि मोसाको जीवनमा देख्नुभएको थियो। हामीले पवित्र बाइबलमा उदाहरण स्वरूप हेर्छौँ भने धेरै ठुलो ठुलो प्रभुको दासहरू छ, जसमा कि परमेश्वरको राज्यको निम्ति धेरै गुणले भरिएको, धेरै क्वालिटीले भरिएको व्यक्तिहरू थियो। आज त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले उहाँको राज्यमा नियुक्ति गर्नुहुँदैछ। के तपाईँ र म तयार छौँ भन्ने प्रश्न आजको पवित्र बाइबलले तपाईँ र हामीलाई बताउनुहुन्छ। Praise the Lord. र आजको वचन तपाईँहरू सम्पूर्ण फेसबुकका मित्रहरूले बुझ्नुभयो भने म ठुलो आशा गर्दछु र तपाईँहरूको बिचमा आजको वचन यतिमै राख्दै तपाईँहरूदेखि म बिदा हुन चाहन्छु। सबैलाई ख्रिस्टीय अभिवादन, सबैलाई फेरि पनि जय मसीह।